आफ्नै देशमा केही न केही गरेर बस्छु, गरी खान्छु भनेर बसेको म मान्छे अन्तिममा बाहिर नै पलायन हुन्छु कि क्या हो जस्तो पनि लाग्छ क्या घरिघरि त। किनभने कति यो धेरै मेहनत गरेर भिडियोहरू बनाएर लगाउँछु, अनि एडिटिङहरूमा त्यस्तै टाइम जान्छ होइन। सोच्नु पर्यो के बोल्ने, कसरी बोल्ने भनेर। अनि त्यो सबै गर्दाखेरि पनि भनेको जस्तो रेस्पोन्स नआउँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्दो रहेछ क्या। अनि एकदमै निराश पनि होइँदो रहेछ कहिलेकाहीँ। अनि क्या कहिलेकाहीँ चाहिँ नि केही नगरिकन, केही नसोचिकन, कसैको बारेमा, न आफ्नो बारेमा, न भविष्यको बारेमा, केहीको पनि नसोचिकन आनन्दले उत्तानो पल्टेर सुत्नु मन लाग्छ क्या। घरिघरि त म पनि रिपोर्टर भएर हिँडिदिउँ कि क्या हो जस्तो लाग्छ क्या। हाम्रो नेपालमा छ नि आजकलको रिपोर्टरहरू, कसको बुढाले कसलाई लगेर गयो, कसको बुढी कोसँग पहिला गयो भन्दै हिँडेको भिडियोहरू त यति हेर्दो रहेछ, यति हेर्दो रहेछ मान्छेहरूले। अनि त्यो टिकटकतिर पनि है पुरै लाइभमा बसेर कोही सुतिरहेको, सुतेको सुतेकै, कोही चाहिँ अरे खोइ के गर्दै गरेको, अनि हो त्यस्तो त्यस्तो गर्दाखेरि पनि बाफ्रे बाफ्रे भ्युजहरू, गर्नु चाहिँ केही गरेको छैन क्या उहाँहरूले, तर भ्युजहरू यति आइरहेको छ, पैसा त्यस्तै पठाइदिइरहेको हुन्छ है। अनि हामी जस्तो यस्तो मेहनत गरेर घन्टौँ घन्टा लगाएर एउटा 2 मिनटको जाबो, 2 मिनटको भिडियो बनाउनु 3-4 घन्टा लाग्छ हामीलाई क्या, लिटरली त्यति लाग्छ होइन। अनि त्यो खालके देख्दाखेरि चाहिँ यस्तो नमिठो लागेर आउँदो रहेछ नि बाबै। त्यसमाथि उमेरले डाँडा काटेको काटेकै, दिन प्रतिदिन झन् बेरोजगारीमाथि झन् बेरोजगारी। यसो फेसबुक र युट्युबबाट कतै उँभो लागिन्छ कि भनेर आश गरेर मेहनत गरेको, खै लछार पाटो नलाग्ला जस्तो छ हौ। अब अरू त के भन्नु र, बेरोजगारी भएपछि अहिले जे छ काम त्यही गर्नु पर्यो होइन, घरको सरसफाइ, खाना, अनि त्यसपछि अहिले चाहिँ खेतीको सिजन छ नि त। अनि आज चाहिँ मलाई दिदीले बिहानै बोलाउनु भएको थियो धान रोप्नुको लागि, अनि त्यहाँ गएर चाहिँ सघाइदिएँ, आएर खानासानाहरू बनाएँ हाम्रो लागि। त्यसपछि चाहिँ मेरो केही पनि काम थिएन नि त। अनि मकै चाहिँ हिजो अस्ति नै भाँचेर सबै ल्याइसकेको थियौँ, अनि माथि लिएर चाहिँ सुकाउँदै थियौँ। त्यति चाहिँ मैले ओसारिदिएँ। त्यसपछि चाहिँ लागेँ मैले मेकअप गर्नतिर, किनभने धेरै भएको थियो, मैले चाहिँ क्रिएटिभ मेकअप नगरेको। अनि यो चाहिँ मैले इन्स्पो चाहिँ पिन्ट्रेस्टबाट निकालेको थिएँ, अनि त्यसलाई नै हल्का मोडिफाई गरेर चाहिँ मैले मेरै भर्जनमा चाहिँ गरेको छु आजको आई मेकअप चाहिँ। गर्दा गर्दै मेकअप चाहिँ एकदमै राम्रो टर्न आउट भयो, अनि मलाई पनि एकदमै मन पर्यो त्यसको फिनिसिङ चाहिँ। अनि क्या हामीले कतिवटा कुराहरू डाउट गरिरहेको हुन्छ नि त आफूमै, सक्दिनँ होला, गर्नु सकिनँ भने के गर्नु भनेर। तर हामीले नगरिकन कसरी थाहा हुन्छ क्या हामीलाई, हामीले गर्नु सक्छौँ कि सक्दैनौँ भनेर। ठ्याक्कै यो मेकअप पनि त्यस्तै खालके भएको थियो कि मलाई सुरुमा चाहिँ डाउट लागिरहेको थियो, बट टर्न आउट एकदमै वेल। तपाईँहरूलाई चाहिँ मेरो I look कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। अनि तपाईँहरूलाई मेकअपहरू मनपर्छ अनि सिक्नु मन लागेको छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला है त, म तपाईँहरूको लागि फुल भ्लग लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई मेरो भिडियो यदि मन पर्यो अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज फलो गरिदिनु नबिर्सिनु होला, अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। Thank you so much for watching.